यहाँबाट भित्र जान दिन्न पक्कै पनि।
के गर्दिन्न?
दर्शकवृन्द नमस्कार, म विश्व गेवाली। यति बेला हामी तिलोत्तमा नगरपालिकामा आएका छौँ। जसरी भदौ 20 गते एका बिहानै सीता भण्डारीको मृत्यु भयो, रहस्यमय मृत्यु भयो। त्यसपछि चाहिँ न्यायको निम्ति विभिन्न ठाउँमा धाउँदा धाउँदै यति बेला माइती पक्षबाट यहाँ तिलोत्तमा नगरपालिकामा आउनुभएको छ। हत्या या आत्महत्या यो चाहिँ रहस्यकै विषय रहेको छ, अनुसन्धान भइरहेको छ। यसैको निम्ति माइती पक्षबाट आफन्तजनहरूले न्यायको लागि विभिन्न ठाउँमा धाइराख्नु भएको छ र यसको अनुसन्धान पनि सँगसँगै भइरहेको छ। आज तिलोत्तमा नगरपालिकामा उहाँहरू न्यायको निम्ति आफ्नो छोरीको चेलीको न्यायको निम्ति तिलोत्तमा नगरपालिकासम्म आइपुग्नु भएको छ। सीता भण्डारी पौडेलको 2 वर्ष अगाडि विवाह भएको थियो। घटना घटेको स्थान चाहिँ तिलोत्तमा 5 मा रहेको छ, कफी कम्पनी रहेको छ र टिका पौडेलको घरमा चाहिँ घटना घटेको हो। 2 वर्ष अगाडि टिका पौडेल र सीता भण्डारीको विवाह भएको थियो र भदौ 20 गते अचानक जसरी मृत्यु भयो, त्यो मृत्युको कारण चाहिँ यति बेला तपाईँले देख्न सक्नुहुन्छ, यो आन्दोलन भइरहेको छ। यस विषयमा हामी थप जानकारी यहाँका आफन्तजन र सीता भण्डारीको बुबा आमा जो हुनुहुन्छ, भाइ दाई जो हुनुहुन्छ, उहाँसँग हामी लिने प्रयास गर्नेछौँ। जसरी सीता भण्डारीको न्यायको निम्ति तिलोत्तमा 8 4 नम्बर मणिग्राम 4 नम्बरबाट न्यायको निम्ति उहाँको छिमेकी भनौँ, दाई भनौँ, जो भनौँ आउनुभएको छ।
हजुर धन्यवाद।
यो जसरी सीता भण्डारीको रहस्यमय मृत्यु भयो, यस विषयमा अलिकति जानकारी गराउनुहोस् न।
हजुर, अब यो हाम्रो सीता चाहिँ माइतै थिइन् होइन। माइतबाट तपाईँको 2 बजे चाहिँ उहाँलाई बोलाइयो, भोलि नानीको बर्थडे छ तिमी आऊ भनिसकेपछि उनी गइन् सरासर है। अब जान त गइन्, त्यसपछि अब हाम्रो अब जो ज्वाइँ भन्ने हुनुहुन्छ टिका पौडेल, टिका पौडेल चाहिँ साँझ तपाईँको 81 ससुराली आउनुहुन्छ। एकदम उहाँको पोजिसन राम्रो थिएन, उहाँ आफ्नैमा धान्न सकिनु भएको थिएन होइन। दारुको मात हो कि पेचा गाँजा पनि खानुहुन्छ भन्ने हामीलाई सुन्नमा आएको छ। पहिला उहाँ चाहिँ 14 वर्ष थाइल्यान्डमा जेल जीवनै बिताउनु भएको छ होइन। पहिला अब डिभोर्स काण्ड पनि भएको छ उहाँको। त्यसपछि उहाँ आएर 81 तपाईँको भान्जी बितरा पर्ने भइन्, मैले त यस गरेँ, मलाई त केही गर्दैनन् होइन, तपाईँको भान्जी चाहिँ बितरा पर्ने भइन् भनेर माइजूलाई, त्यसपछि अब तपाईँको छोरी बितरा पर्ने भइन् माइतीलाई भनेर उनी सट्ट गरेको आदर सत्कारलाई पनि नस्वीकारिकन उहाँ हिँड्नुभयो। त्यसपछि अब अर्को बिहान चाहिँ तपाईँको घटना घट्यो। घटना घट्दाखेरि तपाईँको कति बजे घट्यो भन्ने कुरा पनि अब त्यो अझै जानकारीमा छैन।
बिहान 81 त्यो थाहा भएन,
हजुर, अब 5 बजे 5:30 बजीतिर फोन गयो भन्नुभएको छ होइन। फोन गएर तपाईँहरू उहाँहरू आउँदासम्म तपाईँको वार्ड नम्बर 5 को वार्ड प्रमुख चाहिँ आउनुभएको रहेछ पहिला। तर वार्ड प्रमुख आउनुभयो, वार्ड प्रमुख आएर वार्ड प्रमुखले छिटो पहिला छिर्नु भएको छ, तर निस्किने बेला तपाईँ कतिखेर निस्किनु छ उहाँ देखिनु भएको छैन। सिसिटिभी फुटेजमा त्यो देखिएको छ। तर भन्दाखेरि के भन्नुहुन्छ, सबभन्दा पहिला माइती र मेरा मामाको छोरा समथिङ के नाम हो उहाँको नाम मलाई थाहा भएन, सब त्यो हत्यारा जुन श्रीमान हो, श्रीमान पनि बाहिर अब त्यो घटना घटाइसकेपछि बाहिर भाग्नु भएको छ। कहाँ कहाँ जानुभयो होइन, उहाँले एउटा ब्याग बोक्नु भएको छ। ब्याग बोकेर त्यो ब्यागमा के थियो, त्यो ब्यागभित्र केही प्रमाणहरू थिए कि उहाँ लुकाउन फाल्न हिँड्नुभयो कि। त्यसपछि
मलाई चाहिँ छाताबाट दिनु।
आइसकेपछि तपाईँको अब उहाँ आउनुभयो होइन। आइसकेपछि त्यो झोलामा के थियो, त्यसपछि अब उहाँले चाहिँ आफ्नो मामाको छोरालाई चाहिँ मेरो घरमा घटना घटेछ त जा त भन्नुभयो होइन। त्यो घटना घटिसकेपछि त कमसेकम घर परिवारलाई उठाउने कि टाढाको मान्छेलाई, त्यो पनि बाहिर गएर। त्यति भइसकेपछि उहाँ आउनुभयो। उहाँ आएपछि घर परिवारको त्यो उसमा हामीलाई केही थाहा छैन भन्ने कुरा उहाँले छ, तर उहाँहरूलाई सबले पहिल्यै थाहा भइसकेको छ। वडा प्रमुख पनि छिर्नु भएको थियो होइन। वडा प्रमुख छिरिसकेपछि उहाँको के काम हो, जनप्रतिनिधिको एक निष्पक्ष भएर उहाँले पुलिस प्रशासन आफ्नो अन्डरमा बोलाउनु पर्थ्यो। बोलाइसकेपछि उहाँले त्यो पुलिस प्रशासनसँग मिलेर त्यो उसलाई निर्तोल गर्नु पर्थ्यो। तर माइती आइसकेपछि बल्ल आएको भन्ने कुराहरू आछ होइन। त्यसपछि अब 5 दिन हुँदासम्म पनि पुलिस प्रशासनले कसैलाई गिरफ्तारी नगर्ने होइन। तपाईँको पोस्टमार्टम रिपोर्टमा त ह्याङ्गिङ मात्रै छ, ह्याङ्गिङ त अरूले गराउन पनि सक्छ होइन। ह्याङ्गिङै हो यस्तो आएको छ रिपोर्टमा, यो के अरे हत्यै भनेर हामीले जाहेरी लिन मिल्दैन, तपाईँ दुरुस्तानतिरबाट आउनुहोस् भनेर 2 दिन 3 दिन उहाँहरूले झुलाउनु भएछ। झुलाएर 5 दिनसम्म तपाईँको केही नभएपछि अदालतमा तपाईँको जुन तार म्याद थप्ने हुन्छ, म्याद थप्दाखेरि न्यायाधीशले म्याद थप्दैन। म्याद थपिसकेपछि हामी चाहिँ एसपी कार्यालयमा गइयो। एसपी कार्यालयले किन नथप्ने म्याद होइन? सामान्य घटनामा त यहाँ तपाईँको 10-15 दिन पुलिसले लगाउँछ भनेपछि एउटा यो त हत्या हो, सुसाइडै भए पनि तपाईँको त्यो एउटा मान्छेभित्र मरेको छ नि।
होइन? त्यो त सत्य तथ्य बाहिर आउनु पर्यो। एसपीलाई भेटिसकेपछि एसपीले ठिक छ हामीले अनुसन्धान गर्छौँ, म्याद थप्छौँ भन्नुभयो। म्याद त थप्छ थप्नु पनि थाहा भएन, तर अर्कै दिन हामीले 3.5 घन्टा राष्ट्रिय राजमार्ग बन्द गरिसकेपछि बल्ल त्यो घरका सपरिवारलाई पुलिस प्रशासनले लयो। तर यति सुरक्षा दिएर लयो होइन, हामीले के नै गर्थ्यौँ र? एउटा गाडी फुटालेको छैनौँ, केही गरेको छैनौँ। हाम्रो देशमा जहिले पनि गाडी फुटाल्न पर्ने, रेलिङ भाँच्न पर्ने, हाम्रै सम्पत्ति फुटाल्नु पर्ने, बल्ल प्रशासन लाग्ने, प्रशासनले त्यो न्याय दिन खोज्ने, त्यो चाहिँ त्यस्तो भइरहेछ। अब छिटो अनुसन्धान गरियोस्, जति ढिलो गर्यो तिनीहरूले पनि बयान फेर्दै जाने, बयान त्यो सत्य तथ्य त्यो घटना भएको भन्दा बेग्लै किसिमको बयान दिने, त्यो सुरु भइसकेको छ। एउटा दृश्यमा हामीले फिल्ममै देखेका छौँ, उसले यति ट्रेन गरेछ कि आफ्नो छोराछोरीलाई, एउटा त्यो त फिल्म हो, त्यही पनि त्यो घटना त सक्छ, जो हामीले त्यो फेरिराख्ने भनिराख्ने ट्रेनिङ दिइराख्ने त सबैले सक्छ नि। त्यो
एउटा कुरा के आएको छ भने पैसा र
पैसाको पावर
पावरको आधारमा चाहिँ यो सत्यलाई चाहिँ लुकाउन खोजिएको छ भन्ने।
राजनीतिक अब तपाईँको पावरको आडमा यो भइरहेछ। मेन कुरा राजनीतिक आड नहुन्थ्यो भने त यो केही पनि हुँदैन थियो। सत्य तथ्य छानबिन प्रशासनले गर्न सक्थ्यो। हाम्रो पुलिस प्रशासनले कस्ता कस्ता केसहरू सल्टाइसकेको छ होइन, त्यही माथि अहिले भर्खरै अब त्यो परिवार मारेको घटना पनि लगभग सल्टिसकेको छ। धेरै घर अब त्यही हाम्रो बागलुङ लगाएर मान्छे, बुटोलकै मान्छे लगाएर काटेर फाल्दा पनि त्यो पनि सल्टायो। पुलिस प्रशासनले गर्छ जहाँ उसको क्षमता छ, तर आफ्नो क्षमतालाई भरपुर उपयोग गर्दैन अर्काको उस जोडबलमा। त्यो चाहिँ गर्नु भएन, आफ्नो सत्यनिष्ठा चाहिँ राख्नु पर्यो पुलिस प्रशासनले। हामीले यही नै भन्न चाहन्छौँ।
पक्कै पनि यहाँ भर्खरै मात्रै देख्न सक्नुहुन्छ झडपको स्थिति सिर्जना भएको छ। पुलिस प्रशासनले चाहिँ एकदम तपाईँको कडा सुरक्षा दिएको छ, झडप भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै पुलिस प्रशासनले जबरजस्ती गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ जबरजस्ती गरेको छ त्यहाँ।
मान्छेलाई लाग्छ कि नहान न, ए नहान्नु क्या ब्रो, ढुङ्गाले हान्ने होइन क्या, ढुङ्गाले हान्ने होइन क्या, नहान कसैले, यताबाट नहान के।
दर्शकवृन्द, न्याय माग्न आउँदाखेरि यो तिलोत्तमा नगरपालिका जुन स्थानीय सरकार आइसकेपछि न्याय माग्ने ठाउँ भनेको नगर प्रमुख वडा कार्यालय हो। तर यहाँ कडा सुरक्षा दिएर हेर्नुहोस् त, यो गेटबाट भित्र छिर्न दिएको छैन आन्दोलनकारीलाई। हामी यति बेला सीता भण्डारीका भाइसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई म न्यायको निम्ति, सीता भण्डारीको न्यायको निम्ति अवश्य पनि त्यसो झडपको स्थिति सिर्जना भएको अवस्था छ। अवश्य पनि कडा सुरक्षा दिएको छ नगरपालिकाको, यो गेटबाट भित्र छिर्न दिएको छैन। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ न्यायको निम्ति आज नगरपालिका आउनुभएको छ। सीता भण्डारीको माइती पक्ष आफन्तहरू आज नगरपालिका आउनुभएको छ। पुलिसले पनि जबरजस्ती गरेको हामी देख्न सक्छौँ। अवश्य पनि यहाँ
उनीहरूको मान्छेलाई लिएर आउँछ, एक्कासी आउँछ, झडम झुडम गर्छ, जान्छ।
छोरीले सीता भण्डारीले न्याय पाउनु होला।
हामीले बनाएको मेरो निशा पाइएला, काम पाइएला, न्याय पाइएला भनेर बनाएको मेरो। अनि हामीले न्याय पाइन्न भने यो किन बनाउनु पर्यो, किन देशलाई खर्च गर्नु पर्यो जनताको पैसा, होइन?
हामी न्यायको लागि आएको हो, हामीलाई न्याय चाहिन्छ।
हाम्रो चेली मरेर आएको, हामी त्यसै आएको, नमारे भए कालले कोरोनाले मरे भए को आउँथ्यो यहाँ?
हामीलाई लडाइँ झगडा केही पनि चाहिएको छैन।
यहाँ जसरी गेट लगाइएको छ होइन, यो गेट लगाएर भित्र छिर्न दिएको छैन।
यस्तो गेट लाउन पाइन्छ? हामीले त्यहाँ ढुङ्गा मुढा लिएर आएनौँ, हामी त सल्लाह गर्न न्याय माग्न आएको नि।
सुन, यदि मेयर हुनुहुन्न भने भित्र, यदि मेयर हुनुहुन्न भने भित्र गेट किन लगाइयो त?
त्यस्तो गर्नु मेयर भयो, हामी मेयरसित बोल्छौँ, जान्छौँ, यसो गर्नु भने त भइहाल्यो, हामी त्यहाँ लड्न आएको त होइन नि।
गेट लगाइनुको अर्थ के हो? भित्र लुकाएको होइन।
आज सीता भण्डारीको जसरी हत्या भएको छ, भोलिमा
छोरीको हुन सक्छ, अनि भोलि हाम्रो छोरीको कहाँ जाने हामी न्याय माग्न?
आज 8 दिन भइसक्यो।
सीताको हत्या हुँदाको दिन बिहान वार्ड नम्बर यो जुन उसको सीताको गाउँको 5 वार्डको अध्यक्ष चाहिँ आएर माथिबाट हेरेर गएर अहिले हामीले सोद्धाखेरि होइन भनेको छ।
5 नम्बर
त्यस कारणले पनि हामी यहाँ आउन बाध्य भएका छौँ। हामीले ढुङ्गा मुढा गर्न खोजेको होइन,
होइन भनेको के होइन, होइन के भने, होइन के भने,
होइन भनेछ होइन, मलाई थाहा छ उसले के अध्यक्षले।
मारेको होइन, आफै मरेको। तपाईँको उसको निलो शरीर छ, रगत बगिरहेछ, फाँसी लाग्दाखेरि निलो शरीर हुन्छ? हुँदैन नि।
प्रत्यक्षकर्मी म छु।
प्रत्यक्ष यहाँको परिचयसहित भन्नु होला है।
म शान्ता बस्याल भट्टराई, तिलोत्तमा 8 माइती पक्षबाट बोल्दैछु। माइती पक्ष भन्दा नि विशेष हामी न्यायको पक्षमा बोल्दैछौँ।
अब
एउटा छोरीको हिसाबले बोल्दै हुनुहुन्छ, छोरीको न्यायको निम्ति बोल्दै
हामी छोरी बहिनी न्यायको हिसाबले बोल्दैछौँ। हाम्रो भनाइ के छ भने यो हत्या नभएको भए आज हाम्रो प्रमुख जो हाम्रो यो नगरकै प्रमुख भएर यो नगरपालिकालाई वासुदेव घिमिरे जसले यो नगरपालिकालाई उत्कृष्ट नगरपालिका घोषणा गर्नुभएको छ, यहाँ अफिसभित्र बसेर घोषणा हुन्छ।
वासुदेव घिमिरे,
आज माइती पक्ष पनि यही नगरभित्र पर्नुहुन्छ, पीडित पक्ष पनि र हत्यारा पक्ष पनि यही नगरभित्र पर्नुहुन्छ। पर्दा पर्दै पनि उहाँहरूले केही पहल गर्नु भएन। हामी योभन्दा अगाडि दुई चारजना आएर कुरा राखेर यसलाई हजुरले कसरी हेर्नु भएको छ, यो केसलाई के हुन्छ भन्दाखेरि हामीले हेर्छौँ भनेर उहाँहरूले सान्त्वना दिएर हामीलाई पठाउनु भयो। आजसम्म उहाँहरू न पीडित पक्षको घरमा गएर एउटा सान्त्वनाको शब्द बोल्नुभयो, न न्यायको लागि केही कदम उठाउनुभयो, न हामी यो मासलाई चाहिँ उहाँले गर्नुभएको छ भन्ने कुनै भान दिनुभयो। त्यसकारण पनि आज हामी नगरपालिका घेर्न बाध्य भएका छौँ। र हाम्रो भनाइ के थियो भने नगरपालिकासँग समन्वय गरेर कसरी हुन्छ यो केसलाई, आत्महत्या हो भने पनि सबै यो मासलाई चाहिँ सन्तुष्टि चाहिँ चाहियो हो भनेर सन्तुष्टि हुनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो, मेन कुरा त्यति हो।
सत्य तथ्य बाहिर आउनु पर्यो।
धन्यवाद।
यसरी जसरी यहाँ गेट लगाइएको छ, कडा सुरक्षा दिएको छ, नगरपालिकाभित्र जान दिएको छैन, यसरी चाहिँ न्याय पाइला त 20 गते घटना घटेको होइन, आज 27 गते, 7 दिन बितिसक्यो, एक हप्ता बितिसक्यो।
यस्तो हामीले के बुझ्यौँ भने साम दाम दण्डभेद है छ। सबभन्दा पहिला हामी चाहिँ आनन्दले 5जना आएर यहाँ कुराकानी गरेर गइसकेका छौँ, उहाँलाई जानकारी पनि गराइसकेका छौँ। र विशेष जुन वार्डमा घटना घट्यो उहाँको जनप्रतिनिधिले हामीलाई कुनै त्यस्तो केही दिनु भएन, उहाँले चाहिँ गर्नुभयो है भन्ने भान हामीलाई कतैबाट पनि भएन। उहाँले नभएपछि अनि भनाइ के आएछ भने हाम्रो हातमा केही छैन, हाम्रो कसको हातमा रहेछ त, नगरको हातमा भनेर हामी नगरमा आएछौँ। र मेन कुरा चाहिँ अहिले भर्खर हामीलाई प्रहरीहरूले के जानकारी दिनुभयो भने तपाईँहरू 5जना प्रतिनिधिभित्र पस्न पाउनुहुन्छ भन्नुभयो होइन। हिजोदेखि हामी 5 दिनदेखि 5जना प्रतिनिधिभित्र पसिरहेछौँ, इलाकामा त्यही गरेका छौँ, हरेक ठाउँमा त्यही गरेका छौँ। अनि 5जना प्रतिनिधिभित्र पसेर हामीले त कुरा बुझेका छौँ, तर यो मासलाई त बुझाउनु पर्यो नि त। अब उहाँहरूको भनाइ जो 5जना पसेको छ उही मिलेको छ कि भन्ने यहाँहरूलाई पनि भएको छ, त्यसलाई पनि सत्य तथ्य होस् भनेर हामीले के भने हामी 5जना पसिन्न। यहाँ चाहिँ मगा लाउड स्पिकर माइक लिएर उहाँले चाहिँ यस्तो यस्तो भइरहेछ, केस अगाडि बढाइरहेछौँ, हामीले पनि यसलाई गरिरहेछौँ भन्ने के दिनुहुन्छ, कस्तो खालको दिनुहुन्छ कि हामीले सक्दैन भनेर हातै उठाउनुहुन्छ भने त्यो पनि ठिकै छ, त्यसलाई पनि हामीले स्वीकार्छौँ। त्यसपछि हामी आफै लाग्छौँ। गाउँ गाउँमा चाहिँ के अरे राजदरबार सिंहदरबार भनेर उहाँहरूले चाहिँ आयोजना गर्ने। आज चाहिँ अनि गेटमा आएर 5जना भित्र पस्नुहोस् भन्नुभयो, 5जनालाई हामीले नै हुँदैन, हामी सबैलाई चाहिन्छ भन्दाखेरि उहाँहरूले के भन्नु भने अहिले आएर फेरि एकजनाले ए नगर प्रमुख त काठमाडौँ जानुभएको छ अरे हुनुहुन्न भन्नुभयो। त्यसपछि मैले यहाँ भर्खरै फोन गरेँ, नगर प्रमुख काठमाडौँ गए फोन स्विच अफ गर्नुपर्छ पर्दैन नि, उहाँलाई गर्दा फोन स्विच अफ छ, सम्पर्क हुन सकेन भन्ने कुरा आयो, स्विच अफ भन्दा सम्पर्क हुन सकेन भन्ने कुरा आयो।
भित्र गएर हामीले हेर्न पाउनुपर्छ।
अहिले हामीले के अरे कर्मचारीहरूलाई पनि फोन गरेका छौँ, उहाँहरू चाहिँ ह ना ह ना गरेर उहाँहरूको चाहिँ अब अँ भन्ने हो कि नाइ भन्ने हो भन्ने कुरा आइरहेछ भित्रबाट, त्यति मात्रै भइरहेछ।
हुनुहुन्न भने प्रशासनले गेट लगाउनु पर्ने अर्थै छैन नि।
हिजोको दिनमा दाइ यहाँ आउनु, यहाँ म भनिदिन्छु के के भन्न पर्ने हो, आउनुहोस् म भनिदिन्छु। त्यस्तो मेरा घरमा पनि मलाई स्वयं जन्मदेखि मेरी आमाले हो, आजको दिनमा हिजोको दिनमा पूर्वमा पनि त्यही कुरा थियो, मेरो मनमा बिचरा थियो, पश्चिमका दिनमा पनि त्यही कुरा थिए, मेरो मनमा त्यही पनि बिचरा थियो। आज मेरो गाउँमै घटिरहेछ यो घटना। आजको दिनमा म चुप्प लाग्नु भनेको म नामर्दो भन्ने मैले जनाउँछु, मैले अरू केही जनाउन्न। त्यही भएर यो कसैको आम सब यो तिलोत्तमा नगरवासीहरूको यो आन्दोलन हो, यसलाई जसरी हुन्छ यसलाई सफल पार्नै पर्छ। सीता दिदीले न्याय पाउनै पर्छ। सीता दिदी मात्र होइन, भोलिको दिनमा मेरै बहिनी पर्ला, मैले के गर्ने? के मसित पैसा छ? म एउटा अटो चालक हो, म एउटा विद्यार्थी हो, मैले कसरी तिर्छु मैले तिनीहरूलाई पैसा? पुलिस प्रशासनलाई मैले घुस खुवाउन सक्दिनँ, मैले न न्यायाधीशलाई किन्न सक्छु, न मैले पोस्टमार्टम रिपोर्टलाई गलत साबित गर्न सक्छु। मसित केही अप्सन छैन। तर आजको दिनमा, हिजोको दिनमा मेयर साहब भनौँ, के भनौँ, मेयर चोरै भनौँ, केही भनौँ, कुकुर दाइ रोक्नु है।
मेयर कुकुर हो, कुकुर हो, कुकुर।
हिजोको दिनमा शिलान्यास गर्ने बेलामा अगाडि सर्नुभयो, कहाँ कहाँ पुग्नुभयो, बाढी पीडित पनि जानुभयो, भएन भनेर कोभिड-19 को बेलामा हामीले बरु कोरोनाको मान्छे बोकेको हो, तर मेयरको गाडी गयो भनेर मैले सुनिनँ। मैले 5जना कोरोना पोजिटिभलाई बिचरा मलामी त्यो क्रियापुत्री गरेका उसहरूलाई मैले बुटोल अञ्चलमा लगेर जाँच गराएर लिएर आएको हो बकैदा। आजको दिनमा कोभिडको उसले छिमेकलाई राम्रो हेर्छ, उसले एमाले पार्टी मात्र हेर्छ भने म पनि एकदम अनुराश्रीकै हो, म त्यस्तो भन्दिनँ, तर म दिदीबहिनीहरूको लागि मात्र लडिरहेको छु। सायद पार्टीगत जान पर्छ भने हामी पनि आन्दोलनमा उत्रिन तयार छौँ, हामी पनि आन्दोलनमा उत्रिन तयार छौँ। ती दिदीबहिनीहरूले सायद निर्मला पन्थले पनि न्याय पाएन। ए दिदी सुन्नु दाइ, यदि 3 वर्षमा मारेर धरौटीमा निस्किन पाइन्छ भने म पनि भोलिबाट मार्न सुरु गर्छु। म विदेश जान्न, म विदेश जान्न, चाहे मेरो ज्यानै किन घुम्न नपरोस्। सायद सरकार त चोर भयो, सायद तपाईँहरूलाई थाहा होला एमसिसीको बारेमा, देश बेचिसके, लुटिसके, अब पनि राजा आऊ भन्ने बेला आइसक्यो। हिजोको दिनमा सती प्रथा थियो, हिजोको दिनमा सती प्रथा थियो। बुढी बिचरा बुढा मर्ने दिन आफू गएर जिउँदो गएर जलिन्थ्यो भने आजको दिनमा सम्पत्तिको लागि मारिरहेछ। के यही हो सरकार?
गएर शान्तिपूर्ण नारा लगाएर उनीहरूको सम्बोधन सुनेपछि यो भिड निस्किन्छ। त्यसको लागि हजुरले सहज गरिदिनु, नभए यो आक्रामक भयो भने गाह्रो हुन्छ तपाईँलाई, मलाई दुईटैलाई गाह्रो हुन्छ। यो कुरा एसपीलाई तपाईँले फोन गर्नुभयो, तपाईँ गर्नुहोस्। होइन, यसको हामीले लिन्छौँ। नेतृत्वकर्ताको हैसियतले हामीले जिम्मा लिन्छौँ सर। जिम्मा हामीले लिन्छौँ। हामी पुलिसकोले हामीलाई ब्यास गर्ने हामी नेतृत्व गरेका मान्छे छौँ। होइन, हिजो तोकेर आगो लाग्न थालेको थियो, तपाईँले रोक्ने काम त गरेँ नि सर। होइन, 10 मिनट भिड साइड लगाइदिनु भने शान्तिपूर्वक साइड लगाइदियौँ। त्यस्तै यो तोडफोडको जिम्मा नेतृत्वको हैसियतले हामीले लिन्छौँ के? मेरो नामै लेख्नुहोस्, म लिन्छु। होइन, हामी भिड तपाईँले अलग राख्नुहोस् न। होइन, यदि हाम्रो भिडले केही गर्यो भने हामीलाई हाम्रो विश्वासमा आछन्, होइन, हामीले भनेपछि मान्छन्। तपाईँ कुरामा ढुक्क हुनुहोस्, हामीलाई भित्र जान दिनुहोस् सफापूर्वक। अब यहाँ रेकर्ड गर्नुहोस्, लेखेर दिनुपर्छ, मेरो नाम लेख्नुहोस्, हामीले लिन्छौँ।
तपाईँले गर्नु
यिनले पनि गर्दैनन् के? यिनले गरे जिम्मा हाम्रो भयो। सब हामीले बोलेको
अपराधीलाई फाँसी दे, प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद, घुस प्रशासन मुर्दाबाद, अपराधीलाई फाँसी दे, नत्र भने हामीलाई कारवाही गर्न दे, अपराधीलाई फाँसी दे, नत्र भने हामीलाई कारवाही गर्न दे। घुस खान पाइँदैन।
गर न, कुरा गरौँ कि इन्सपेक्टर सरसँग।
एकछिन वेट गरौँ,
खै
यसो वेट गरौँ। उपमेयरज्यू आएर के भन्नु सुन्नु तपाईँहरूले, उहाँको प्रकृतिको
उहाँ इन्सपेक्टर हो।
ल हामीलाई उतातिर जान चार पाँचजना उता लगाइदिनुहोस्। जति छौँ हामी यसो छायामा बस्ने व्यवस्था गराइदिनु। त्यो त गर्न सक्नुहुन्छ।
होइन सर, यो त हाम्रो पनि त होला नि, भित्र बस्न त पाइयो। होइन त बस्न किन दिनु? उनीहरूले केही गर्दैनन्। तपाईँको मेयर नआउन्जेल
एकछिन एकछिन, यो यहाँ के भइरह्यो? इन्सपेक्टर सर थोरै कुराकानी गरौँ न। सर, पृथ्वी सर यता ल्याउनु। यो कसको यो सुरक्षा किन दिइयो सर?
हजुर, यो नगरपालिका सार्वजनिक निकाय हो।
न्यायको लागि आउँदाखेरि कसले भनेको
हजुर हजुर, न्यायको निम्ति होइन, सार्वजनिक निकायको तोडफोड हुन्छ भने सुरक्षा गरेको, अरू केही पनि छैन है।
यस्तो कडा सुरक्षा कसले दियो?
हामीले हुनसक्छ भन्ने हिसाबमा
तपाईँहरूको मनसाय के हो? तपाईँहरूको तोडफोड गर्ने मनसाय हो?
होइन होइन, हामी त न्यायको लागि
होइन,
होइन, त्यसको जिम्मेवारी हामीले लिन्छौँ भन्दा भने पनि तपाईँले रोक्न पर्ने कारण चाहिँ के हो?
हजुरको जिम्मेवार मान्छे हो, मैले बुझेँ।
होइन, हामीले त लिन्छौँ भनिरहेको छौँ त।
तर यहाँका मान्छेको नेचर विभिन्न थरी मान्छेहरू आउँछ नि, होइन र? हजुरले त आफ्नो जिम्मेवारी लिनुहुन्छ।
विभिन्न मान्छेलाई पनि त रोक्ने हामीले नेतृत्वकर्ताले लिइसकेपछि
इन्सपेक्टर सर, उहाँहरूले शान्तिपूर्ण रूपमा आन्दोलन गर्छु, हामीलाई जान दिनुहोस् भन्नुभएको छ, होइन?
होइन, हामीले तोडफोड गर्छौँ भनिदिन्छौँ, लेखेर दिन्छौँ हामीले।
हजुर
मेयर सर के अघि काठमाडौँ जाँदाखेरि स्विच अफ गर्नुपर्छ र अहिले फोन गर्दा किन स्विच अफ छ?
हजुर
काठमाडौँ गएको छैन कि त्यो?
हजुर,
गएकै छैन, थाहा छ।
चोर मेयरलाई बाहिर ले।
पहिला हेर्ने प्लस लाग्छ एउटा, हेर्ने प्लस लाग्छ कि हेर्ने प्लस ए लग लग लग,
उहाँलाई यता भन्नु।
हामी आएको
उपमेयर होइन, मेयरलाई चाहिँ बाहिर निकाल्न पर्छ।
मेयर यहाँ आउनुहुन्न।
मेयरै हुनुहुन्न भने भित्र त जान दिनुहोस् हामीलाई। यहाँ हामी तोडफोड गर्न आएका हाम्रा।
कति टाइम हो, कति टाइम छैन अरे, बोलाउनु पर्यो नि। के तपाईँको नम्बर छैन? नम्बर छैन तपाईँ के भन्नुहोस् उहाँले?
मेयर काठमाडौँ छु भन्नुभएको छ, हिजो बेलुका काठमाडौँ गएको छु भन्नुभएको छ।
कोही कुनामा बसेको होला,
मेयर यहीँ छ सर, तपाईँले लुकाउने कोसिस गर्नुभएको छ। मेयर यहीँ छ, छैन भने हामीलाई जान दिनुहोस् न। हामी त्यहाँ त जान पाउन पाइयो, हाम्रो पनि हक छ यसमा। भित्रै जाऊँ, भित्रै
भएका छौँ। दुईजना महिला र दुईजना पुरुषलाई छोडेर चाहिँ उहाँ भित्र आउने मेयर साहब हुनुहुन्छ कि हुनुहुन्न अनि उपमेयर हुनुहुन्छ कि हुनुहुन्न कुराकानी गर्ने। मेयरले चाहिँ काठमाडौँ गएको छु भनेर चाहिँ जुन जानकारी दिनुभएको छ, हामीलाई पनि जानकारी आएको छ काठमाडौँ गएको छु भनेर। यहाँभित्र हामी यति बेला तिलोत्तमा नगरपालिकाभित्र प्रदर्शनकारी बाहिर हुनुहुन्छ, धेरैजना चाहिँ बाहिर हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ। चारजनाको समूहलाई चाहिँ इन्सपेक्टर साहबको रोहबरमा चाहिँ भित्र ल्याइएको छ। हामी भित्र हेर्नेछौँ इन्सपेक्टर यहाँ मेयर उपमेयर भित्र हुनुहुन्छ कि हुनुहुन्न। धेरै बेरको बलजफ्तीपछि चाहिँ केही शान्त भएर, एकछिनको झडप पनि भयो, त्यसपछि केही शान्त भएर भित्र आउने अवसर मिलेको छ। हामी भित्र मेयर साहब उपमेयर साहब हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा यहाँलाई जानकारी दिनेछौँ।
उपमेयर पनि टाइममा आउने नआउने, एकजनाले त छोड्नुहुन्नै अफिस त, एकजनाले एकचोटि छोड्ने, एकजना अर्कोचोटि
लाग्छ कहिलेकाहीँ।
ल एसी चलेरहेछ त, ल मान्छे छैन नि, एसी चल्छ यहाँ नगरपालिका के यस्तो? होइन एसी किन चलेछ?
गायब हुने
एसी चलेछ नि यहाँ त होइन?
भनेपछि कति भाग्यमानी कोठा, हामी त्यस्तो घाममा 24मा चलिरहेको एसी।
ल एसी चल्ने मान्छे नहुने यस्तै हो सरकारी कार्यालय।
अनि एकछिन पनि चिसो आउँछ पाएन हामी।
हामी यहीँ कुरेर बस्छौँ।
मेयर र उपमेयर एकैचोटि किन गायब भन्ने कुरा हो कि एउटा त हुनुपर्छ नि, एउटा नभए पनि।
नगरपालिकाबाट बाहिर हुँदा अर्कोले कार्यभार सम्हालेको छ।
मेयर काठमाडौँ हुनुहुन्छ, उपमेयर खै त?
अनि अर्को चाहिँ त्यो एसी अनै छ, त्यो शङ्कास्पद छ त्यो।
जलेश्वरी चौधरीजीको पनि रुममा एसी चलेको छ।
अनि उपमेयर खै त? मेयर काठमाडौँ भने एउटा त छोड्न मिल्दैन नि।
होइन होइन, मेयर साहब कहाँ हुनुहुन्छ भन्दा माथि भन्नुभयो कि के त उहाँले झुट बोल्नुभयो।
मेयर साहब माथि हुनुहुन्छ। अब मैले कसम खाएर भन्नुपर्छ नि, म घरको मान्छे हो, तिमीलाई थाहा छ।
मेरो आन्टी के उहाँ चाहिँ नगरपालिकाको स्टाफ हुनुहुन्छ कल्पा घिमिरे, उहाँले चाहिँ यहाँ हुनुहुन्न भन्ने
मेयर साहब हिजो काठमाडौँ जानुभएको छ, काठमाडौँ जानुभएको छ।
यो एसी काठमाडौँ गएको
उपमेयर खै त?
उपमेयर मन्त्रालयमा
मान्छेको म्याडम
अनि एसी फेरि
प्रदेशमा छ, कार्यक्रममा छ।
एसी किन चल्यो?
जनताको पैसाको भनेर त्यसै छोडिदिने मान्छे नहुँदा नि।
एसी भर्खरै हामीले चलाएको, किन हामी बसेका थियौँ त्यहाँ, हामी बसेको।
होइन नि त, भर्खर चलाएको होइन म्याडम, त्यो त धेरै चिसो भयो यहाँ।
नै तपाईँ के अरे नगर प्रमुख नहुँदा नगर प्रमुखको कोठामा गएर बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ?
मेयर साहब त
बाहिरपट्टिको कुर्ने कोठामा बस्नुहुन्छ होला नि। अनि नगर प्रमुखकोमा पिए पनि त बाहिर मान्छे आउँछ कि भनेर बस्छ नि।
पिए बसेको थियो कि बाहिर बस्छ,
नगर प्रमुखको कुर्सीमा गएर बसेर एसी चलाउँछ?
त्यो थाहा भएन मलाई, त्यसो म त्यहाँ गएको छैन, मलाई थाहा छैन।
अनि तपाईँले भन्नु होइन भर्खर हामी बसेको थियौँ भनेर, अनि भर्खर कुरा फेर्नुहुन्छ।
ए होइन, हामी त्यहाँ बसेको थियौँ, त्यसपछि यहाँ त त्यो हेर्नलाई
तपाईँ पनि एउटा लेडिज हो, झुट नबोल्नुहोस्।
तपाईँ हेर्नु पनि कहाँ भन्नु छैन, हामी पनि गर्छौँ।
मसँग त्यो भन्न पनि आवश्यक नै छैन। म लेडिज हो, त्यो घटनाको दुःख हामीलाई पनि उत्तिकै छ, म त्यो भन्न पर्दैन।
त्यही भएर हाम्रो मेयर उपमेयरलाई लुकाए।
होइन, मेरो शङ्का किन आयो भने हिजोसम्म यहीँ हुनुहुन्छ भन्ने जानकारी बिहानसम्म यहाँको कर्मचारी।
भइसक्यो, 8 दिन भइसक्यो, कुनै पनि प्रकारको न दुःख व्यक्त गर्यो।
8 दिन।
सरकारकै अङ्ग कोही भएको कारणले गर्दाखेरि उहाँमाथि केही केरकार, एक्सन, निलम्बन केही पनि चाहिँ हामीले त्यो पाएनौँ। र नागरिक आन्दोलनको भरमा होइन, नागरिक आन्दोलनको भरमा बडा मुस्किलले हिजो बल्ल होइन, हिजो बल्ल चाहिँ उहाँलाई हिरासतमा पुर्याउन हामी सफल भयौँ। हिजो बल्ल, अस्ति उहाँको परिवारका अरू सदस्यहरू
अस्ति मङ्गलबार अस्ति।
होइन, उहाँलाई हिजो नगर सदस्यलाई
जानुभयो, हिजो उहाँ जो नगर सदस्य भयो होइन। अब यसप्रति नगरपालिकाको धारणा के हो होइन, एउटा नगर सरकारको अङ्ग उहाँलाई निलम्बन गरिसकेका हो, गर्ने हो नगर्ने हो होइन, नगरपालिकाले चाहिँ एउटा चेली, आफ्नै नगरकी चेलीको मृत्यु हुँदाखेरि चाहिँ दुःख व्यक्त गर्न पर्ने हो कि होइन, होइन गर्नु पर्ने हो, नगर्नुको कारण के हो? मेयर उपमेयर यत्रो 8-8 दिनसम्म चुप्प लाएर बस्नुपर्ने कारण के हो? उहाँहरू चुप्प लागेको हो कि मुख टालिदिएको हो कि होइन?
चुप्प लाए पनि मृतकको घरसम्म अहिलेसम्म किन जानु भएन?
यो सबै कुरा हेर्दा र नगर सरकारको अङ्गै त्यहाँ सहभागी भएको हुँदाखेरि चाहिँ आम जनता यो नगर कार्यालयप्रति आक्रोशित छ, जनता बाहिर छ, नाराबाजी गरिरहेको छ, आक्रोशित छ र यो जनमानसलाई चाहिँ अब नगरपालिकाको तर्फबाट आधिकारिक रूपमा, कुनै व्यक्तिगत धारणा होइन, नगरपालिकाको आधिकारिक चाहिँ धारणा अब चाहिँ जनताले सुन्न चाहन्छ।
जानुपर्ने हो नि।
यो समय ऐनमै के लेखाएको छ भनेदेखि 7 दिनसम्म उहाँहरू त दुई दुई दिनको लागि जानुभयो होइन।
कति दिनको लागि जानुभएको छ?
अनि मेयर नआउँदा उपमेयर
7 दिनसम्म चाहिँ
सुन्नु न, 4 दिनको लागि मात्रै जानुभएको छ?
नआउने पनि हुन्छ र? एकजना त बसिन्छ नि होइन र?
7 दिनसम्म चाहिँ उहाँहरूले कार्यवाहक नदिए पनि हुन्छ अधिकार छ।
होइन, ठिकै छ। अहिले कति दिनलाई जानुभएको छ के हजुरलाई जानकारी छ?
एक दुई दिन जान्छु भन्नुभएको थियो, खास त्योभन्दा बढी मलाई थाहा भएन।
यो भन्ने केही पनि छैन।
छैन।
अनि त्यसपछि नगर प्रमुख नगरबाट बाहिर अथवा चाहिँ जिल्लाबाट यो उसबाटै बाहिर हुँदाखेरि यहाँ कर्मचारी कसैलाई नलेज हुँदैन, त्यस विषयमा जानकारी हुन्छ कि
म कार्यालयभित्र छु है,
होइन, मलाई भन्नुभएको थियो म बाहिर काठमाडौँ जाँदैछु
म यहाँ यत्रो आन्दोलन गरिरहेको।
हजुरलाई त भयो, अनि कर्मचारी सबैलाई जानकारी हुन्छ
यहाँ आऊ न, तिमीहरू यतै आऊ भनेको।
कर्मचारी जानकारी नहुन पनि सक्छ, होइन हुँदैन, नहुन पनि सक्छ, भए पनि हुन पनि सक्छ, नहुन पनि सक्छ।
हुँदैन? नै त्यही त धेरैजनाले माथि हुनुहुन्छ होला जानुहोस् भन्नुभयो यहीँ कर्मचारीहरूले पनि।
ए होइन होला, उहाँहरूलाई थाहा नभए होला, होइन
हो, त्यो त त्यही भएर हामीलाई त्यसमा शङ्का लाग्यो।
तलको आज नयाँ भएर हो कि स्टाफहरू?
पहिलो कुरा सुन्नु न, त्यो पहिला कुरा त्यहाँ हामीलाई शङ्का लाग्यो होइन, एउटा कुरा।
होइन होइन।
अनि जब नगर प्रमुख हुनुहुन्न यहाँ, हामी चाहिँ नगर प्रमुखलाई भेट्न आएको, उहाँसँग हामी समन्वय गरेर कुराकानी गरौँ, कसरी यसलाई अगाडि बढाउँ भन्ने विषयमा छलफलको लागि आएको होइन।
हजुर हजुर
आजसम्म त हामी त आउँ त पहिला पनि आइसकेको, यो कुरा राखी पनि सकेका छौँ।
हजुर
उहाँहरूबाट केही हुन्छ कि भनेर हामीले एक हप्ता हेऱ्यौँ, यहाँबाट केही पहल नदिएपछि फेरि यो जनता आक्रोश भएर आएको छ। जब नगर प्रमुखै हुनुहुन्न भने यो पुलिसहरूको भेला जम्मा गर्ने कारण के थियो त? यहाँभित्र एक गाडी, बाहिर एक गाडी, तपाईँहरूले सिधा हामीलाई सट्टै भित्र पस्दिने, आज नगर प्रमुख हुनुहुन्न, अब
उताको बाटोमा एक गाडी।
हेलो
केही कुरा छ भने राख्नुहोस् अनि जानुहोस् भन्न त सकिन्थ्यो नि त।
हेलो,
किन हामीलाई यसरी चाहिँ बाहिर अन्यलमा
सकिन्छ।
हजुर हजुर,
पारेर हामीलाई झन् शङ्कालाई झन् बढ्ता किन गराउन खोजियो?
हुँदैछ हुँदैछ,
त्यसपछि अब हजुर
यो चाहिँ हामीलाई चाहियो पहिलो कुरा
उहाँ चाहिँ
हजुर
होइन।
ल
प्रमुख पत्रकार हो कि उहाँ पनि के बोल्न सक्नुभएको छैन होइन,
र एकै दिन, आज सन्डे हो, हिजो छुट्टीपछि आज आइतबार हो, एकै दिन
हजुर हजुर,
किनकि बिचरा उहाँ पनि
मेयर पनि नहुने,
यहाँ हुँदैछ,
कता कता
उपमेयर पनि नहुने,
छलफल हुँदैछ।
हुनुहुन्छ नहुने
प्रमुख त्यहाँ प्रवक्ता हुनुहुन्छ हाम्रो, उहाँ पनि नहुने, धेरै उसहरूमा चाहिँ कार्यालयहरूमा हेर्दा हेर्दै जाँदाखेरि धेरै देखिनु भएन।
हजुर
फेरि एसी खुलै छ,
अनि प्रमुख नहुँदा प्रमुखको कक्षमा एसी खुला छ, एसी पनि भर्खरै खुले गरेको होइन, त्यो बिहानैदेखि खुलाको पुरा रुम चाहिँ कि त्यस्तै गर्ने यहाँको चाहिँ चलन छ भने त्यो पनि हामीलाई खुलस्त हुन पर्यो, खुलस्त हुन पर्यो।
चिसै छ कि त हामी आउँछौँ भने थाहा पाएको हुन पर्यो।
होइन भने यो त नागरिकै पैसाबाट भएको चिज हो नि त।
हजुर
प्रमुख हुँदै हुनुहुन्न भने त्यो कोठा किन चिसो राखिएको छ, त्यसमा पनि हामीलाई शङ्का छ। र अर्को कुरा चाहिँ यहाँबाट केही त्यस्तो भएको छैन। उहाँ नगरसभा सदस्य हुनुहुन्छ हाम्रो हरि पौडेलजी, उहाँको घरमा यो घटना घटिया छ। सबभन्दा पहिला त हामी यसरी आउनभन्दा पहिला पनि नगरबाट उहीँ गएर हामीलाई चाहिँ यस्तो यस्तो भइरहेछ है भनेर जानकारी दिनुपर्ने ठाउँमा हामी यहाँ यसरी आउन पर्ने, बाहिर चाहिँ मान्छे घाइते हुन पर्ने, घाम खान पर्ने, यो के यही हो नगरपालिकाको चाहिँ हामीलाई हामीप्रतिको दृष्टि, जनतापट्टिको यही हो। यसैको लागि नगर प्रमुख बनेर बस्नु भएको छ। यसको पनि अब हजुरलाई अब हामीले प्रमुख देख्यो, यो क्वेसन त हामीले उहाँलाई नै सोध्न भनेर आएको हो होइन। अनि यसलाई पनि अब हजुरले देखि यसलाई अलिक प्रश्न पार्नु पऱ्यो सर हामीलाई।
यसो हो। अब यो ठिक छ। अब यो तपाईँको त्यो घटना घट्यो, म पनि हार्दिक, मैले पनि फेसबुकबाट थाहा पाएँ होइन। अस्ति सिडिओ साहब अस्ति कार्यक्रम भएको थियो, कार्यक्रम अस्ति त्यहाँ पनि थाहा पाएँ, सिडिओ साहबबाट थाहा पाएँ मैले, मलाई थाहा थिएन। अस्ति चक्काबन्दी गर्नुभएको थियो, त्यहाँबाट थाहा पाएँ मैले। अनि फेसबुकमा पनि देखेँ मैले होइन। र यो दुःखद घटना छ।
टाढा हुनुहुन्छ, मास्क खोलेर बोल्नु न।
ठिक छ, होइन म होइन मैले भनेको अब
तपाईँले त थाहा पाउनु भएन, हाम्रो मेयर साहब त मिडियाबाजीमा त एकदम अगाडि हुनुहुन्छ नि।
होइन होइन, उहाँ आएरै भनेको।
म भन्दैछु यो दुःखद घटना म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु है। त्यस्तो मैले यो दुःखद घटना हो, यस्तो घटना कसैले पनि नघटोस् होइन, घट्नु हुँदैन। जहाँसम्म लाग्छ अब हजुरहरूले जुन श्रद्धाञ्जली यो अब नगरपालिका तर्फबाट नागरिकहरू नगरवासीहरू होइन उहाँहरूको मृत्युको त्यो सम्बन्धमा चाहिँ यसो म मेयर साहबलाई मैले जानकारी गराउँछु आएपछि। त्यसरी मेयर साहब यस्तो आउनुभएको थियो, म्याडमहरू आउनुभएको थियो, सरहरू आउनुभएको थियो। एउटा चाहिँ हामीले के गर्नुपर्ने दुःख एउटा चाहिँ विगत कुरा मैले गरिदिउँ भनेर चाहिँ मैले मेयर साहबलाई भन्छु होइन। अनि यो राजनीतिक अब सबै उहाँहरूले नेतृत्व गर्नुहुन्छ, हामी प्रशासन मात्रै नेतृत्व गर्छौँ, मैले चाहिँ उहाँको आदेश पालना गर्ने होइन। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरू मेयर उपमेयर जो भए पनि आउने बित्तिकै मैले यो जानकारी गराउँछु। गराइसकेपछि अनि त्यसपछि एउटा अनि उहाँहरूसँग सल्लाह गरेर एउटा श्रद्धाञ्जली जुन तपाईँले भन्नुभयो त्यो एउटा कार्यक्रम हामीले म भन्दैछु मेरो कुरा होइन, मैले त्यो गरिदिन्छु।
होइन, हामीलाई अब त श्रद्धाञ्जली मात्रै होइन।
अब त्यसपछि मैले आफ्नो मेरो अनि आफ्नो टिआर हुन्छ, अब कानुन बमोजिम मैले हेर्ने कुराहरू हो, अब यतापट्टिको कुराहरू गृह प्रशासनसँग आकर्षित हुन्छ, हाम्रो स्थानीय प्रशासन आकर्षित हुँदैन। एउटा पूर्व प्रशासन अधिकृतको नाताले अब मैले चाहिँ अब सम्पूर्ण कुरा मलाई अधिकार पनि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हजुरले भन्नुभएको कुरा चाहिँ मेयर उपमेयर जो आउनुहुन्छ मैले त्यो राखिदिन्छु। जहाँसम्म अहिले पङ्खा खुल्ला भन्नुभयो, खुल्ला भन्नु त्यसो एउटा ठिक छ, एउटा म प्रमुख प्रशासक अधिकृतको नाताले मैले चाहिँ नैतिक मैले जिम्मेवारी लिन्छु। यहाँले मलाई चाहिँ ध्यान आकर्षण गराइदिनु भयो। आइन्दादेखि चाहिँ त्यस्तो सकेसम्म भन्न त हामीले भनेका हुन्छौँ, तपाईँहरू काहीँ जानु हुँदाखेरि होइन त्यो बन्द गर्नुहोस् भन्छु मैले होइन, त्यो कसरी होला मलाई पनि थाहा भएन। म मेयर साहबहरूमा पसेको पनि छैन। म एउटा बिहानी स्वास्थ्य कार्यक्रम थियो, अनि आज तपाईँहरू आउँदै हुनुहुन्छ, मैले यहाँ आएर मात्रै थाहा पाएँ डेलिगेसन आउँदैछ, ठिकै छ डेलिगेसन आउँछ नि, केही अब उहाँहरूको होला आवाज होला, केही मुद्दा होला, इस्यु होला, ठिकै छ, त्यो लिन म तयारै छु भनेको थिएँ मैले। अब म पनि भागेँ, किन भाग्ने कुरा त भएन, गल्ती केही गरेको छैन मैले, छैन मेरो रिलेसन छैन, मेरो छैन, मैले चिन्दा पनि चिन्दिनँ, मैले चिन्दिनँ।
हजुर पौडेल आफन्ती त होइन होला नि है? मृतकको परिवार नि पौडेल नै हो कि? सर, ठिक छ, मेयर त आउनु भएन,
अनि
म त्यही त मेयर उपमेयर जो भए पनि होइन।
उपमेयर त आउनुहुन्छ होला नि आज। नै मेयर त एक दुई दिनलाई बाहिर जानुभएको भन्नुभयो, उपमेयर त आज त बाहिर त पक्कै हुनुहुन्न होला,
हजुर हजुर
अब उपमेयरै
हजुर
भर्खरै फोन गरेर जानकारी गर्नु आउनु नि त, कति
आउने रे त एकछिनमा।
हुन्छ, मैले भन्छु, मैले उहाँहरूलाई मैले उपमेयरलाई मैले जानकारी गराउँछु, जानकारी गरेर म उहाँलाई भेट्न पनि जान्छु, घरै भेट्न पनि जान्छु, मलाई घरै भेट्न
टाइममा आउनुहुन्छ।
होइन, हामी चाहिँ
हामी बाहिरको होल
अधिकार छ होइन।
अब अफिसमा उहाँ आउनुहुन्छ कि आउनुहुन्न, हामी यही कुरो
उपमेयर आज नआउँदासम्म नहट्ने,
त्यो चाहिँ मैले
किनभने उहाँको फोन सम्पर्कमा आएको छैन।
सुन्नु सर, अब सुन्नु है, अब कुरा चाहिँ जति लम्बाएर जताबाट गरे पनि होइन, यो घटनाको दुःख न्याय, घटनाको दुःख हामी सबैलाई छ, न्यायको पक्षमा तपाईँ हुनुहुन्छ, हामी सबै छौँ, यो कुरा यथार्थ छ होइन।
हजुरकै अगाडि फोन मैले फोन गर्छु। हजुर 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 हजुर
हामी केही प्रतिनिधि मात्रै यहाँ आछौँ, 3-4 जना, 400-500 नगरवासी बाहिर छन् होइन।
हजुर हजुर भइहाल्छ।
ती नगरवासीहरूले जे जे प्रश्न हामीले उठायौँ ती प्रश्नको उत्तर नसुनिकन त्यो भिड यहाँबाट निस्किनेवाला छैन हेर्नुहोस् होइन। त्यसकारण अब तपाईँ आफै गएर चाहिँ त्यो भिडसँग चाहिँ नगरपालिकाको आधिकारिक कुरा राख्ने हो कि उपमेयर आउनुहुन्छ र उहाँ गएर बोल्ने हो, त्यो कुरा चाहिँ हजुरले कन्फर्म गर्नुहोस्।
त्यसो हो, उपमेयरबाटै गरौँ, किनभने अब त्यो हजुर मैले प्रयास गर्छु, हजुर मैले सम्पर्क गर्छु,
उपमेयरबाटै गर्ने हो भने हजुरले उपमेयरलाई सम्पर्क गरिहाल्नुहोस् र कति बेर हो होइन, त्यही अनुसार
हामी कुर्छौँ।
किनभने अब भिडमा फेरि भिडमा सबैले कुरा बुझ्नुहुन्न होइन, भिडमा अर्को लाग्छ, उहाँहरू त फेरि तात्तिनु भएको छ, स्वाभाविक कुरा हो होइन, यो बेला बेलको कुरा हुन्छ।
हामीलाई बुझ्नुहुन्न होइन। उहाँहरूलाई तातिनु भएको छ, उहाँ ढुङ्गा हान्नुहुन्छ, सारा चिज गर्नुहुन्छ होइन। त्यही भएर तपाईँले उपमेयरलाई अहिले भर्खरै तुरुन्तै खबर गर्नुहोस्, 10 मिनट 15 मिनट 20 मिनट आधी घन्टा के हो त्यही जानकारी लिएर हामी चाहिँ होइन, हामी उनको प्रतिनिधि भएर यहाँ आछौँ।
हजुर मैले गर्छु। हजुर हजुर हुन्छ, हजुर
एउटा जवाब चाहिँ हामी पनि त्यहाँ गएर दिएनन् भने त्यो ढुङ्गा फेरि त्यो आक्रोश हामीमाथि पोखिन्छ हेर्नुहोस्
दिनुपर्छ हामीमाथि।
हजुर
होइन। त्यही भएर चाहिँ हजुरले भर्खरै गर्नुहोस्, अब यस्तो यस्तो छ, यतिमा यति आउनु भएको छ भनेर।
हुन्छ।
अनि सर हाम्रो यो विष्णु सर।
हाम्रो नेताले उहाँलाई फोन गर्नु, कसले मान्छे दिने होला भन्नु, कसले भनेपछि तपाईँले हामीलाई भित्र छिर्न दिने हो भनिदिनु त। सिडिओलाई अब तपाईँलाई सिडिओको नम्बर दिनु। म 5 नम्बरको वडा अध्यक्ष, यो आन्दोलनको नेता, मेरा वार्डवासीहरू चाहिँ यहाँ आन्दोलित छन्, भित्र जान पाउनु पर्यो। उहाँले तपाईँ म आन्दोलनकारी हो भनेर भन्नु।
हामीसँग यति बेला सीता भण्डारीको भाइ हुनुहुन्छ, जुन यहाँको दिदीको मृत्यु भयो, रहस्यमय मृत्यु त पत्ता लगाइसकेका छैन, अनुसन्धानको क्रममा छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यसलाई कसरी लिनुहुन्छ भन्दा नि सबै चिजले चाहिँ बताउँछ कि यो हत्या भएको हो, परिवार मिलेर हत्या गरेको छ। अझै पनि न्यायकै खोजीले चाहिँ हामी सबै यो गर्दैछौँ होइन। यदि न्याय नै चाहिन्थेन भने त मान्छेलाई बाहिर निकाले अब हाम्रो तरिकाले गर्नु पर्थ्यो भने त्यसलाई छुट्टै प्रविधि हुन्थ्यो। हामीले त एउटा न्याय निकाल्नको लागि यो सब गरिरहेको छौँ। जब सर्वोच्च चिजले चाहिँ बताउँछ कि यो हत्या हो भनेर, अझै हामी चाहिँ यसलाई किन मान्न तयार छैनौँ? हो, पोस्टमार्टमको रिपोर्टमा ह्याङ्गिङ आएको छ भने यदि धेरै केसमा झुन्डेरै मरेको हुन्छ, सुसाइडै हुन्छ भने केही केसमा नभएको भनेपछि त यो चिज नभएर हामीले त्यो उस गरिरहेछौँ नि टिप्पणी। अब तपाईँले प्रत्येक एउटा मान्छेलाई सोध्नुहोस् कि तपाईँलाई के लाग्छ भनेर, त्यो मान्न तयार छैन, किन कारबाहीमा ढिला गरिरहेको छ? अब तपाईँले यो चिजलाई चाहिँ जति समय लिन्छ भने त मान्छे सबुतहरू त ठोस सबुतहरू त मेटिँदै जान्छ, मान्छेहरूले कुरा बनाउँदै जान्छन्। अब त्यही दिन नै प्रश्न चिज गर्दाखेरि चाहिँ तपाईँको मान्छेले अलग अलग कुरा बताएका छन्। अब यी चिजले पनि पुष्टि हुन्छ कि यो हत्या नै हो भनेर। यही चिजलाई पनि सरकारले या न्याय निकासले चाहिँ किन अझै पनि यसलाई मान्न तयार छैन त? हाम्रो प्रश्न चाहिँ यही हो कि किन मान्न तयार छैन? यदि सबै चिजले हत्या भन्ने पुष्टि गरिसकेपछि अझै पनि हामी त्यही एउटा कागजको टुक्रोलाई चाहिँ माध्यम बनाएर चाहिँ हत्या होइन यो आफै गरेको हुनसक्छ भन्ने कुरालाई जोड दिँदै किन अगाडि बढेछौँ? अब यत्रो जनमानस उत्रिसकेको छ, उस भइसकेको छ, पुष्टि सबै चिजले गरिसकेको छ भने किन हामीले अझै मान्न तयार छैनौँ त? त्यो यहाँ पक्कै पनि मिलेको छन् होइन, कि माथिबाट दबाब आउनुपर्छ, पैसा खाएको हुनुपर्छ, कि यस्तै चिजले नै त उस भइरहेको छ कि अब सोझा जनताले न्याय नपाउने हो त, कि पैसा तिरेर चाहिँ अब मार्दै हिँड्न चाहिँ सजिलो हो त?
मसँग पैसा छ मैले मारेँ भने चाहिँ मेरो पैसाले चाहिँ मलाई बचाउँछ भन्ने कुरा चाहिँ पुष्टि हो त? यो सबै जनमानस चाहिँ उत्रेको कारण किनभने न्याय पाओस्, एउटा चेलीले न्याय पाओस्, भोलिको दिनमा चाहिँ यी घटनाहरू चाहिँ अरूलाई पनि नघटोस् भन्ने कुराले चाहिँ यो सबै उत्रेको हो। नभए त हाम्रोलाई मार्यो उसलाई मार्नुपर्ने थियो भने त यत्रो मान्छे उठ्नै पर्ने थिएन नि। उसलाई गएर निकालिदिनुहोस् हामीले गर्छौँ भन्ने त हामीमा त छ नि त, आक्रोश त हामीमा अझै पनि छ नि त, होइन? हामी यो सबै मान्छेहरू उत्रेर सबै चिजलाई गर्नु कारण भनेको त एउटा चेलीले न्याय पाओस्, भोलिको दिनमा यो घटना चाहिँ अरूमा पनि नभओस्, एउटा डर पैदा भओस्, होइन? यो चिजले हो नि त। अझै पनि अब कानुनी निकाय चाहिँ किन सुस्त छ? यतिका दिन भयो, 8 दिनमा के गर्यो त? 8 दिनसम्ममा त लगभग यो केस त सुरुकै दिनमा चाहिँ सुल्झेको छ कि यो हत्या हो भनेर, होइन? दाइले किटानी गरेको छ कि मेरो दिदी मिलेर हो, मेरो परिवार मिलेर भनेको छ। अब यदि झुन्डेरै हुन्थ्यो भने सायद काटिन्थेन होला, यदि काटिन्थ्यो भने यहाँबाट काटिन्थ्यो होला, माथिबाट काटिन्थेन होला, होइन? धेरै चिज सबुतले त बताइसकेको छ नि यो हत्या भनेर, होइन? हत्या भन्ने चिज भइसकेपछि अझै पनि सरकारी निकाय चाहिँ किन मान्न तयार छैन त? भनेपछि त यहाँ त घुसपेट त भएको छ, माथिबाट पैसा उस्तो छ, होइन? यदि पुलिस आइसकेपछि सबै कुराहरू निचोडमा आइसक्दाखेरि पनि किन अझै पनि पुलिस निकाय चाहिँ मान्न तयार छैन त यो कुरा, होइन? एउटा रिपोर्टको आधारमा भन्ने हो भने ल रिपोर्टको आधारमा चाहिँ त्यो देखिएको छ, ल हामी पनि मान्छौँ त्यही जो भएको छ, तर त्यहाँ त छानबिन हुनुपर्ने हो नि। किन न्याय निकास चाहिँ यति सुस्त? हामीले भनेको थियौँ घटना घटिसकेपछि सबैलाई सोधपुछ हुनुपर्छ, सबैलाई हिरासतमा राख्नुपर्छ, किनभने त्यो दिन त सबै छ नि त। तिनीहरूलाई खुला छोडिदिएको छ, तिनीहरूको घरमा मान्छेहरू बोलाएर अझै पनि दरखानी कार्यक्रम भइरह, एउटा दुःख पनि छैन। तपाईँले बाटोमा कुकुर त मऱ्यो भने तपाईँले दुःख मान्नुहुन्छ भने ऊ त एउटा परिवारको बुहारी हो, कसैको जेठानी हो, नन्द हो नि त, यो दुःख किन छैन त तिनीहरूमा? भनेपछि त मेलमिलाप भएर अब मारी डर खाएको छ, यो त मिलेरै त हो नि। अब यो चिजको त दुःखै छैन भने
कसले ठुला मान्छेले गर्दैन सानाले गर्छ भन्ने होइन, जसले गरे पनि यो घटनाको तथ्य छानबिन हुन पर्यो। अन्यायमा परेको मान्छे पीडितले न्याय पाउनु पर्यो, तत्काल पाउनु पर्यो। हो, त्यही त्यो मेरो आवाज छ। त्यो यो कुरा मेरो, मैले जोसँग पनि मिडियामा हजुर मैले मेरै घरको मेरो छोरा यो केसमा परेको भए पनि त्यसलाई आजीवन कैद अथवा जन्म कैद फाँसीको सजाय पनि भइदियोस्, म यसमा किन्चित छैन। मेरो अरू वडा सदस्यको परिवारका टाढाका सम्बन्ध हो।